यतातिर देख्नुहोस् हजुरहरूले, गोठ रेडी भइसकेको छ। हजुरतिर लस्कर लागेर जाँदैछ हाम्रो भैँसीहरू। सो हेलो फ्रेन्ड्स, नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ र मेरो अर्को नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु होला फ्रेन्ड्स होइन। अनि म यता आएको छु बारीतिर। आज चाहिँ हाम्रो गोठ लाने दिन हो तल बारीमा। सो हजुरहरूले आजको भिडियो हेर्दै गर्नुहोला। यतातिर लग्दै हुनुहुन्छ बकरी। यतातिर हाम्रो पाडा बाछाहरूको गोठ देख्न सक्नुहुन्छ। यतातिर हाम्रो गोठ भत्किसकेको छ। अब तलतिर लाने पालो गोठ। अरू फ्रेन्ड्स यतातिर देख्नुहोस् हजुरहरूले, मेरो होइन मेरो काम चाहिँ यही हो कि। अनि त्यो गाईहरूलाई छेक्नलाई चाहिँ म त परको उमा जाँदैछु। यतातिर आमा गाग्री बोकिरहेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। अरू फ्रेन्ड्स म यता लट्ठी लिएर बसिराखिरहेको छु। अब त्यतै चाहिँ गाई आउन लाग्छ यतातिरबाट चाहिँ होइन, हजुरहरूले देख्न सक्नुहुनेछ। हिँड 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 हिँड। यतातिर लगाउँदै ओइ त मकै न। यो चाहिँ हाम्रो बाबा चाहिँ यो गाईहरू हेर्ने यतातिर हेरिदिनुहोस्। म चाहिँ पानी थाप्ने होइन। अरू फ्रेन्ड्स मेरो काम हेर्नुहोस् हजुरहरूले यतातिर है, कति धेरै गाईबस्तु चरिरहेछ। मैले चाहिँ गाईबस्तु हेर्ने, हजुरहरूले देख्न सक्नुहुनेछ। यतातिर लट्ठी लिएर बसी लट्ठी। अरू फ्रेन्ड्स यता देख्नुहोस् है, देख्नुहोस् अरू फ्रेन्ड्स हजुरहरूले। अरू फ्रेन्ड्स हाम्रो चाहिँ आज बर्खा चाहिँ होइन गोठ सारेर गोठ सार्ने भनेर अनि हामीले चाहिँ यतातिर चराउँदैछौँ रोडतिर गाईहरूलाई भैँसीहरूलाई, हजुरहरूले देख्न सक्नुहुनेछ। उतातिर चाहिँ मम्मीहरूले आलु खन्दै हुनुहुन्छ कि। सो फ्रेन्ड्स म जाँदैछु हजुरहरूलाई देखाउनका लागि होइन। यतातिर चाहिँ हाम्रो आलु निस्किँदैछ है, आलु जसमा उहाँ हुनुहुन्छ खन्नी मान्छे, जसमा यता हुनुहुन्छ, जसमा यता निकाल्नु भएको छ आलु। आलु फ्रेन्ड्स आलु कति धेरै, त्यही पनि किरा नलागेको हजुरहरूले देख्न सक्नुहुन्छ। सपनीमा उयो गयो कि क्या हो? यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ
यति मिठो छ कि धेरै मिठो छ क्या।
मम्मीले बियर खाँदै, धेरै होइन पानी हो, अहिले भर्खरै मैले लिएर आएको, हजुरहरूले देख्न सक्नुहुनेछ।
बियर हो। कस्तो राम्रो बोतल।
उ त्यहाँ पनि छ, जम्मा बोतल त त्यहाँ दुईटा।
यतातिर
के जाति मिठो छ।
यो चाहिँ पानी हो है फ्रेन्ड्स।
साथीभाइ भेट्दाखेरि हर्खादिनै पर्यो।
अहिले पछि
मैले खाएको कोदोको झोलले तिमीलाई के भयो गुण गर्यो गर्दाखेरि दुई चार होटल गयो। उता गर्दाखेरि सुख दुःखका कुरा गर्दा आधा उमेर गयो।
यता हेर्नुहोस् है हाम्रो बाबाको नाटक, यता हेर्नुहोस् है हाम्रो फ्रेन्ड्स, हाम्रो बाबाको नाटक है।
My my ल ल ल my.
मैले आलु भेटिरहेको छु है।
यतातिर लस्कर लागेर जाँदैछ हाम्रो भैँसीहरू, हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रो फ्रेन्ड्स होइन। फ्रेन्ड्स यतातिर हाम्रो गोठ रेडी भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ।
अरे ढुस।
अब मम्मीहरूले चाहिँ उपरतिरबाट गोरुहरू लिएर आउँदै हुनुहुन्छ, म चाहिँ यता बस्नुपर्नेछ। यतातिर ल्याउँदै हुनुहुन्छ। यतातिर हामी गाईबस्तु लगेर बाँधेर आएर पनि हाम्रो फ्रेन्ड्स अब हामी घर जान लागेका छौँ। हाम्रो एउटा बारीको आलु हजुरहरूलाई चाहिँ म देखाउँदैछु। यतातिर हजुरहरूलाई देख्न सक्नुहुन्छ। यो देख्न भयो भने चाहिँ हजुरहरूले फेरि कति धेरै आलु आएछ नभन्नु होला होइन। यो आलु चाहिँ म बोक्दिनँ, कस्तो गरौँ। यतातिर
मान्छेहरू
मैले घरतिर अब यो बोकेर लग्नुपर्ने कोदालो। यतातिर चाहिँ बाबाले अब के भन्छ अरे त्यसलाई, आलु बोक्ने, आलु बोक्दै हिँड्दै। फ्रेन्ड्स म घर आएर पनि म यतातिर खाजा खान लागिरहेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँनिर चिउरा देखिरहेको रहेनछ। फ्रेन्ड्स यसरी मुस्ने हो होइन, अनि यसरी खाने हो, त्यो गर्ने हो फ्रेन्ड्स। अनि फ्रेन्ड्स म चाहिँ खाजा साजा खाएर पनि म यतातिर आलु लिएर हिँड्दैछु आमैको घरमा होइन। हजुरहरूले देख्न सक्नुहुन्छ अघि हामीले खानेको त्यही नि यत्रो यत्रो थोरै मात्र थियो, आलु नै नफलेपछि क्या ही बोल सकते हैं हम फ्रेन्ड। लाउनु आलु
यहाँकै भएन क्या हाम्रो त
लागिसक्यो।
खोर्सानीको हुन्छ त।
के को साथ हो? मकै र भटमास।
अरू फ्रेन्ड्स, म त्यताबाट नि आइसकेँ आमै घरबाट। अघि हजुरहरूले के खाएको भन्नुहुन्छ होला भने मैले चाहिँ सातु खाएको, सातु। सो फ्रेन्ड्स, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि मिल्नेछ अर्को भिडियोमा। Bye bye friends.